फेल भएको खुसियालीमा।
हेर त नवीन बेजतै भयो यार, के गर्नु अब यार, सायदै बिग्रियो अहिले।
ल साथी त पनि ल,
होइन, म त नलगाउनु।
मेरो साथी यस्तो राम्रो छ कि।
से भनेको हेलमेटलाई के डर छैन।
अब मलाई डर छैन। हेलो नमस्ते, स्वागत छ सबैजनालाई। सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ भर्खरै मेरो भ्लग स्टार्ट गर्दैछु। त्यही हो, योभन्दा अघिल्लो भ्लगमा यति धेरै माया गरिदिनु भएको थियो, यस्तो राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो, त्यसको लागि सबैजनामा धन्यवाद, मुरी मुरी धन्यवाद। र आज चाहिँ मैले यो चुचुवाला म कहिल्यै लाउँदिनँ कि मेरो खुट्टा चाहिँ सानो छ, यत्रैको देख्छ कि। अनि आज लाछु यस्तो देखिरहेछ, तिग्रिक्क परेको देखिरहेछ। मिलिट्रीमा सिकाउँछ क्या दुश्मनहरूलाई हमला गर्न जाने बाटो कस्तो होस् थाहा छ प्यारीहरू? झाडी बुटान भएको होस्, टिक्रिक्क परेको नहोस्, आँट भएको होस् भन्छ नि। आँट भएको क्या त्यो हुन्छ नि, आँट भनेको कस्तो हुन्छ भने लाइक ठुम्का क्या त्यो, यो ढुस्कानो क्या त्यो हुन्छ नि। ल एकछिनमा भेटौँ। मम्मीले चाहिँ बिहान बिहानै टिपेर ल्याउनु भएको छ। यसले चाहिँ के गर्न मिल्छ भन्नुहुन्छ भने यसले चाहिँ पकौडी बनाउन मिल्छ। अनि यसले चाहिँ कस्तो पकौडी बन्छ भनेर म चाहिँ तपाईँहरूलाई बनिसकेपछि देखाउने छु। देख्न सक्नुहुन्छ, वाउ, बिहान बिहान यस्तो फुल पकौडी, यो फुलको पकौडी नि मम्मीले बनाएको। के गर्छ तपाईँहरूको प्यारी घोष थाहा छ तपाईँहरूलाई? के गर्छ थाहा छ?
अब चक्का फर्काएर ए दिएर सुत्छु म। अनि सनस्क्रिन यहाँ किन लगाएको भने मेरो अनुहारभरि दागै दाग भएको छ कि, अनि सनस्क्रिन लगाएर त्यो दाग हटाउनु पऱ्यो नि त अलिअलि, त्यही भएर लगाएको के। म कस्तो युनिक छु होइन, जुङ्गा जस्तो बना।
अब सुत्छु म। यहाँ आर्ट बनाउन सिक्दैछु क्या म, भोलि मेरो इक्जाम छ नि त। सो यो आर्ट बनाएको थिएँ, यो धर्काले छोएछ, यो धर्काले छोएछ होइन, यो आर्ट बनेन। अनि योचोटि बनाउनु खोजेको, अर्कोचोटि नै आर्ट भएन। अनि यहाँनिर आर्ट बनाएको। यो कसरी बनाउने भने 1 2 3 4, 1 2 3 4। अब यो यहाँ यसरी लाउनु पर्यो, यो यसरी लाउनु पर्यो होइन। अनि त्यसपछि यो यसरी मेरो बाइक जाने बाटो त राख्नु पर्यो नि त होइन। भोलि यसरी जान्छु। यहाँ फिजिकल्ली त प्र्याक्टिस गरिसक्यो, अब यहाँ पेपरमा प्र्याक्टिस गर्दैछु क्या। यो यत्तिकै हुन्छ होइन। अनि यो यहाँ हुन्छ, यो यत्तिकै हुन्छ, यो यहाँ हुन्छ प्यारीहरू। अनि यो यहाँ हुन्छ, यो बाटो यो यहाँ हुन्छ। अनि यो बाटो भयो। अब यो 8 भयो प्यारीहरू, हेर्नु यहाँ 8 भयो, यो 8 भयो। म बुलेटदेखि नै दिन्छु, गए पनि केही छैन, जाके जाकिन्छु, जाके जाकिन्छु होइन, केही छैन। अरू योचोटि भएन। अनि मैले चाहिँ योचोटि अर्को बाइकबाट सिक्दै सिकेको छैन क्या, त्यो अर्को बाइक छुट्टै छैन कि। म आज यस्तो कन्फ्युज भयो कि। नवीन सुन्न त कहाँ छस्? भोलि 5 बजे, 5:30 बजे चाहिँ उठ ल, बिहानै जानुपर्छ ल, अनि म आउँछु। फाइनल्ली ग्राउन्डमा त प्र्याक्टिस गरिसकेँ, तर मैले चाहिँ यहाँनिर पेपरमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो नि त, माइन्ड चाहिँ प्रिपेयर गर्नु पऱ्यो नि त होइन र। एट फर्स्ट मैले चाहिँ आर्ट बनाइसकेँ होइन। मैले आर्ट बनाउने तरिका तपाईँहरूले देख्नुभयो होला। म चाहिँ एकदमै टर्पिरहेको छु कि मेरो लाइसेन्स चाहिँ निस्कियोस् भगवान्। तर मैले आज के भयो भने म चाहिँ यो सेन्टरमा चाहिँ मैले अरू बाइक छुएन नि त, किनभने त्यहाँनिर स्प्लेन्डर बाइकहरू थिएन कि, हल्का बाइकहरू थिएन, सब थोत्रो थियो कि। अनि आज ड्राइभिङ सेन्टरमा चाहिँ आज लिएछ होइन नयाँ बाइक। अनि त्यो बाइक त मैले छुँदाखेरि त उही वाट्ट जान्छ, उही धर्का छोएर मलाई चाहिँ मेरै बाइक सजिलो लागेर होइन, मैले चाहिँ मेरै बाइकबाट दिन लाग्छु ट्रायल। अनि त्यही नै हो, अब पछाडिको लेग गार्ड र क्लासिक रिबन लेखेको चाहिँ फाल्छु होला, नत्र त्यहाँ चाहिँ ट्राफिकले चाहिँ ल्याङै हान्छ होइन। झन् अझै त झन् मामा देखेर यस्तो साटो जाने भएको छ नि, मामा त देख्नै हुन्न, मलाई त सातो उठ्छ प्यारीहरू, किनभने अझै समाटेको समाटेको गर्छ नि त लाइसेन्स बिना। त्यही भएर म त मामा देख्ने बित्तिकै सातो जान्छ कि। मामा त के निलो कपडा देखेको, निलो कपडा लगाएको देख्ने बित्तिकै डर लाग्छ कि। अनि त्यही भएर यहाँनिर एट फर्स्ट म चाहिँ यहाँनिर आर्ट बनाउनु सिक्दैछु। यहाँनिर आर्टमा चाहिँ प्र्याक्टिस गर्दैछु, यो चाहिँ आर्ट हो। अनि एट फर्स्ट यहाँनिर म प्र्याक्टिस गर्दैछु क्या माइलोहरू, प्यारी घोषले गर्छ यार। यहाँबाट म जान्छु, यहाँनिर क्लच थिच्दै थिच्दै यहाँ लिन्छु, अनि यहाँबाट बिस्तारै छोड्दै छोड्दै यहाँ जान्छु, यहाँबाट पुरै टर्न खान्छु, रेस बटार्दिनँ। अनि यहाँ आउने बित्तिकै हल्का रेस हान्छु, अनि यहाँ पुरै टर्न हान्छु, अनि यहाँ पुग्ने बित्तिकै हल्का रेस हान्छु, अनि फेरि टर्न हानेर स्वाट्टै निस्किन्छु म। आठ मेनली मलाई आर्टमा हो, अनि उकालोमा चाहिँ अलिकति पछाडि सर्छ कि भन्ने डर हो, नत्र खासै हुन्न। अब खुट्टा काम्न बेर लाउँदैन भोलि चाहिँ होइन। म त मान्छे देख्ने बित्तिकै साटो उठ्छ होइन। Let's see, अब भोलि भेटौँला प्यारीहरू। आज चाहिँ आइसकेँ, आज चाहिँ मेरो लास्ट डे थियो। सो भोलि के हुन्छ म मेरै बाइकबाट दिन्छु। ल प्यारीहरू।
अहिले चाहिँ यो पिकुनसँगको हो। पिकुन hi hi ghost family, lots of love from Nepal.
Hi, Ghost. Hi.
He is my friend from Korea, right?
Wow.
Now we are in live. अहिले लाइभमा छ चट्ट लगाएर यहाँ मेरो मायालुहरूले सपोर्ट गर्दै हुनुहुन्छ। यहाँ म पिकुनसँग छु। Just watch on my YouTube, okay?
Okay.
Thank you.
Good morning everyone. आज चाहिँ ट्रायल दिने डे हो होइन, नेक्स्ट डे फ्रम नवीनको घर। यस्तो म ढिला गर्छ यार जमिन। अहिले चाहिँ पाउल भाइलाई रिसिभ गर्न जानु छ, देवर भाइ छ क्या मेरो, उसको पनि ट्रायल रहेछ। नवीनकोमा बस है, मेरो त भरै छैन क्या जुमिँदा। यिनीहरू चाहिँ अगाडि छ होइन, अनि मलाई खासै कट्छ जस्तो लागेन, त्यही पनि अब योचोटि आफ्नै बाइकबाट दिन्छु, अर्कोचोटि भएन भने अर्को बाइकबाट दिन्छु, ठिकै छ नि त। अहिले यहाँ रमना जङ्गल आइपुग्यो फाइनल्ली। यो माउलाई बचाउँछु भन्दाखेरि त नवीन बेजतै भयो यार, कसम त्यसलाई त म मारिदिन्छु क्या हो यार नवीन। हेर त, हेर त, छ्या हेर्नु त एक्सिडेन्ट भएर प्यारीहरू, कसम यसलाई नबचाएको भए मर्थ्यो त्यो कुखुरा, कसम होला। हेर्न न त्यहाँ ठिक्क यहीँ लडिसक्यो, यहीँ साइड बिग्रिसक्यो साला, के गतिलो होला। हँ सब भाङ्गेछ जमिन ग्यारेजमा हिँड्ने है। हेर्न यहाँ के गर्नु अब यार, सायदै बिग्रियो अहिले नै यार, एक्सिडेन्ट भएर यार। थैट प्यारीहरू, म त त्यो मलाई जोगाउँछु घन्टा घन्टा के भएको भएको, म त दिमाग ह्याङ पो भइरहेछ। म त फेरि यस्तो लडेपछि मलाई त बाल लाग्दैन नि साला। एक्सिडेन्ट भयो भने जब लड्छु नि त्यसपछि मलाई नर्भस हुन्न क्या, म नर्भस हुन्न, झन् मलाई दिमाग तात्तिन्छ क्या प्यारीहरू, दिमाग रन्किन्छ क्या। ए म अहिले तात्तिरहेछ दिमाग। ब्रेक झ्याम्मै लाएर हो कि म लडेको, झ्याम्मै मेरो बाइकको तल आयो नि त, किनभने फेरि यस्तो प्राणीहरूको फेरि माया लाग्छ क्या मलाई। कुखुरालाई बचाउनेको चक्करमा कसम मेरो कम्मरमा पुरै चोट लाग्छ प्यारीहरू। ट्रायल दिने ठाउँ आइगयो होइन,
यहाँ हेर्नु नि भिडभाड बिहान बिहानै।
पछाडि मान्छे नै मान्छे छ प्यारीहरू।
2 hours later.
कति हो तपाईँहरूको प्यारीको कति हो?
कट्यो यार बुलेटबाट यार प्यारीहरू, म त नर्भस भएको थिएँ,
अब चाहिँ मजा आउँछ, केही टेन्सन छैन होइन?
मुटु कामेको थियो यार।
हो कच्छ भन्दा चाहिँ तैँले अरू अरू
अँ अर्को बाटो ट्राई गरेको म स्योर फेल हुन्थ्यो क्या आज।
फेल हुन्छ। म त
कट्यो यार झन्। सक्दैन सक्दैन गर्थ्यो त खुब, मैले त सकेँ त यही बाइकबाट कटाएँ, अर्को बाइकबाट दिएको भए म फेल हुन्थेँ प्यारीहरू। फाइनली कट्यो। हेलो, यो मेरै बाइकबाट कट्यो। हेलो, म घर जान लागेको है। साउन्ड आएन के नवीन भन त।
मैले भनेर नि बुलेटबाटै दियो भनेर अरूबाट दियो भने फेल हो ढुक्क।
बुलेट
तपाईँहरूको प्यारी घोष पास भयो यार, मलाई क्या खुसी लागिरहेछ। पख्न म पास भएँ प्यारीहरू। के पहिला भनेको थिएँ त, अहिले फेल भए पनि म बुलेटबाटै कटाउँछु भनेर मैले भनेको थिएँ त तपाईँहरूलाई। यी देख्नुभयो मैले बुलेटबाटै कटाएँ। आँट भन्ने कुरा यस्तो हुनुपर्छ प्यारीहरू। बोली वचनको चाहिँ पक्का हो प्यारीहरू, जे भन्छु नि त्यो चाहिँ गरेरै छोड्छु क्या मैले। यहीँ हो नवीन।
सायद यो लेगघाट नझिकाएको भए होइन, हामी चाहिँ लेगघाट नझिकाएको भए सायद फेल हुन्थ्यो होला क्या। लेगघाट झिकेर पनि सही गऱ्यो होइन, जस राम्रो भयो। अघि चाहिँ लोड्या थियो नि त घोष टक्क, लेगघाट झिकेर पनि सही भयो, दामी भयो होइन, बब्बाल। अब चाहिँ हान्नुपर्छ, लङ राइड हान्नुपर्छ अब चाहिँ होइन। छुन्ट्यो होला लेगघाटले, पछाडिको लेगघाटले होइन। अहिले चाहिँ ह्याप्पी बासी घोष
खाजा खान आँटेको, पैसा पनि यहाँनिर छ, खाजा खाँदैछौँ। पाउल भाइ, नवीन दोस्त, झुरम बवाल छ नि है, बवाल छ यस्तो।
झुप्रोमा होइन,
यहाँ हेर्नु न, यहाँ पुरानो होटेल क्या, तर यहाँनिर टोइलेट रहेछ होइन।
पुरानो होटल जमानाको।
जस रमाइलो हुन्छ, गन्नाइ रहेछ अलि बौलान जस्तै। बुझा खाने बवाल छ नि।
दामी छ। अब चाहिँ हामीहरू खाजासाजा भइसक्यो होइन, अब चाहिँ हामी चाहिँ लाग्नुपर्छ। भित्र चाहिँ लास्टै गर्मी रहेछ है।
पैसा भइसक्यो है। जस बस्ने ठाउँ चाहिँ दामी है।
मस्तको शीतल।
यस्तो ठाउँ तपाईँहरूलाई भिआइपी लाग्दैन होला होइन, तर हामीलाई चाहिँ यस्तो ठाउँमा मिठो लाग्छ क्या, मिठो लाग्छ होइन। जस यस्तै ठाउँ खानेकुरा चाहिँ मिठो पाउँछ। त्यो ठुल्ठुलो पसलहरू होटेलहरूमा त जोडको हुन्छ क्या, खानेकुरा जोडको लाग्छ। अहिले चाहिँ हामी तिनजना छौँ। अब अबेर किनेर साथी लाएर चट्ट लाएर ऊ त लाउँदैन, अब चट्ट लाएर लेग गार्ड निकालेर गएको थियो प्यारीहरू, फाइनली भएछ।
म चाहिँ बिहान भेट्न जाने रे जाम है। के पौल तिमी मसँग बस्छौ? मसँग बस है। नवीन दाइलाई बसाल, म पौललाई बसाल्छु है। है हामी चाहिँ तुलसीपुरदेखि खाँडी।
यो सिन हेर्न सक्नुहुन्छ तपाईँहरू।
पौल जा त, पैसा खुल्ला छ नवीन। एक गियरमा भएन भने यसले लास्टै तान्न गाह्रो मान्छ क्या दुई गियरमा। हामी चाहिँ यहाँ आइपुग्यौँ, बवाल छ प्यारीहरू। वा यो सिन हेर्नु न, मनै छुट्टै रमाइलो छ प्यारीहरू।
दाइ पनि यहाँ हामीसँगै आउनु भएको छ। ट्रायल त कति हो, ल लगाइदे लगाइदे, ल अलि मजाले लगाइदे है। भन्न केही त बोल।
ल अब चाहिँ हाम्रो साथीको होइन बधाई छ, ल हाम्रो साथीलाई बधाई छ होइन।
ल त पनि ल, त पनि अब मेरै साथी होस् त, त पनि मसँग हिँड्न पाउँछ नि त। ल ल
अब चाहिँ जस नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू जस बन्ने भयो, जस लाइसेन्स निस्केर होइन, अब चाहिँ लाइसेन्स निस्केर होइन, अब चाहिँ
मेरो ल मेरो ब्यागलाई नि लगाइदिन्छु यार, तिमीले गर्दाखेरि कटेको यार। ल
लगाइदियो
तिमीले गर्नु, तिमी नभएको भए म कट्थेन कि साँच्ची भने।
अनि गर्नु थिएन नि त, फेरि हामी जानुपर्छ।
यसरी त कसले लाउँछ हौ? अब चट्ट लगाएर यो लाइसेन्स त कट्यो नि त, लाइसेन्स त कट्यो, अब के गर्नु त, अब रमाइलो त भयो त।
कट्यो रमाइलो।
अब त अब लाइसेन्स कटिसकेपछि अब यसरी नाच्नुपर्छ। ल साथी त पनि ला, एउटा त ला न, के हुन्छ तेरो साथी खुसी होइन, खुसी छैनस् त मेरो खुसीमा।
म त नलगाउने, मेरो त अलरेडी भइसकेको छ नि त। ए खुसी छु नि त, खुसी छु, धेरै खुसी।
ल यतापट्टि नि ला, अब के गर्नु त। ल तर म पास भएँ। दाइ लाउने हो कि? दाइले त लाउनुहुन्न, दाइले लाउनुहुन्न।
ठिक छ।
ल ठिक छ, अब आज चाहिँ जे होस् यता ल
आज के भयो त्यहाँ त
अटो बिग्रियो क्या यार।
जस अब चाहिँ हुन्छ हाम्रो राइट होइन, जस पास भयो होइन।
अब चाहिँ जे होस् पास भयो, पास भयो।
अब चाहिँ डर छैन, मामासामाको डर छैन होइन,
अब मलाई बाँच्नु मामा सामा अब होइन, रेस्पेक्ट त गर्छु म, तर अब लाइसेन्स डर छैन मलाई।
रेस्पेक्ट त गर्नुपर्छ। जे भए पनि डर छैन, डर छैन, अब जता गए पनि हुन्छ होइन, पूर्व पश्चिम
ए भयो, अब जता गयो नि हुन्छ, पूर्व पश्चिम डर छैन। ल अब मलाई डर छैन, ए पूर्व पश्चिम जता जान पनि पाइयो, ठिकै भयो।
डर छैन, जता गए पनि हुन्छ
अब जे होस् रमाइलै भयो है।
होइन। हो
भयो क्या यो यति लाइफ सक्यो क्या साथी।
सक्यो। हेलमेटमा डरो लाग्छ अहिले।
खै नाच्न त साथी, नाच्न त, म पास भएको।
पास भयो, पास भयो।
जङ्गल ढर्कायो ल त गीत गाउने हो कि साथी? ल एउटा गीत गा ल।
गीत गाउनु त मलाई आउँदैन क्या, दाइलाई आउँछ होला।
दाइ गीत गाउन आउँछ तपाईँलाई?
अरे दाइ
कसै कसैले कमेन्ट गर्दै थियो क्या, लाइक अब त्यहाँबाट कट्दैन, तैँले सक्दैनस्, त्यो बाइक छोड्दे भन्दै थियो, तर मैले गिभअप गरिनँ। देख्नुभयो, मैले आँटेपछि म गर्छु कि नि नवीन। ल भोलि वचनको पक्का छ प्यारी घोष।
हो
ल अब हामी जानेवाला छौँ, ल एकछिनमा भेटौँ है त। ल दाइ thank you so much. Fail भएको खुसीहालीमा न लाउन त लगाइहाल्यो, अब हेलमेटमा लाग्छ क्या, रातै हुन्छ, त्यही भएर म पाट
सबै यतातिर लगायो।
च्याउ खोजिरहेछन् के?
के हो?
च्याउ खोजिरहेछन् कि?
हुँदैन नि हो, टाउकोमा हाल्दा हुन्छ नत्र।
हुन्छ क्या
हुन्छ क्या।
नवीनलाई देखाउ न, नवीनलाई देखाउ त पाउल।
सेप हानेको हेलमेटलाई के को सेप होला?
हेलमेट फेरि धुन पनि मिल्दैन क्या, गाह्रो हुन्छ नि।
ल
धुन त मिल्छ तर।
हामी चाहिँ आइपुग्न लागेको, हार नमान्नु ल बाई। ए अबिर लाखा बाई बाई गएको ल। त्यो दाइलाई चाहिँ हामीले यहाँसम्म ल्याइदियौँ होइन, तुलसीपुरदेखि यहाँसम्म ल्याइदियौँ। बिचरा अब बिना भेट्न आएको रे हस्पिटलमा होइन, अनि लिफ्ट माग्नु भएको थियो कि हामीलाई, अनि हामीले लिफ्ट दिएको थियो। ल बाई जा ल, thank you नवीन, धन्यवाद। न मलाई नवीनले कति साह्रो साथ दिन्छ प्यारीहरू, तपाईँले नोटिस गर्नुभएको छ? साथी भनेको यस्तो हुनुपर्छ क्या, नवीन जस्तो क्या। कसम म त नि यति भाग्यमान ठान्छु कि आफूले आफूलाई होइन। मेरो साथी यस्तो राम्रो छ कि क्रेज पर्छ क्या प्यारीहरू, लास्टै राम्रो लाग्छ क्या मलाई नवीन, यस्तो हेल्पफुल छ। यो जस्तो मान्छे त जिन्दगीमा कसैले भेटाउँदिनँ क्या। साथीमा एकदमै नम्बर 1 यही हो क्या प्यारीहरू, एकदमै बेस्ट साथी भनौँ न। कस्तो मलाई म फेल भएँ यार,
माघीमा तरुलको पनि भुटाइछ अब तरुलको
फेल भएर अब के पो गर्नु,
कसले फेल भएकोलाई यस्तो
फेल भयो भनेर हाँस्छ नि यार, फेल भयो भनेर घरको बेटी हाँसेर
फेल हुँदा पनि यस्तो लगाइदियो, को मरे सेउरीहरू।
फेल हुँदा यस्तो लगाइदिन्छन् र अब के गर्नु त, जति गर्दा पनि नभएपछि अब के गर्नु त, अब कति पनि पास हुन्न त भन्दै हाँस्दै लगाइदियो नि, के भन्नु अब, यस्तो लगाइदिइहाल्यो, फेल भएर लगाइदियो। यहाँ आउनु त मम्मी, यहाँ आउनु न। किन हाँस्नुहुन्छ, किन हाँस्नुहुन्छ?
अनि तरुलको पात लगाएर आएको जस्तो
यहाँ हेलमेटमा लाग्छ नि त। पास भयो के?
पास है, त्यही भएर लगाएको।
अनि किन लाउनु?
कसले लगाइदिएको?
आफै साथी साथी लगाएको हो, मलाई नवीनले लगाइदिएको के, म पास भएँ। तपाईँले पटाउनु भयो?
म त पट्टा थिएँ,
म फेल भएको पटाउनु भएको थियो? पटाउनु भएको थिएन? यस्तो छ
कटाएर लगायो होला भनेर यसरी म फेरि हाँसिरहेको थिएँ कि त आउने बेला म हाँसिरहेको थिएँ एक्लै।
किन?
किन?
यस्तो भएको छ प्यारीहरू, यस्तो।